कुनै पनि ठाउँमा र तपाईको सभापति रवि लामिछानेको संलग्नता छैन, प्रतिशोध भएको हो भन्ने यहाँहरूको ठम्याइ हो।
छैन, भएको हो, त्यहाँनिर छ। म फेरि अन्धभक्त होइन, म यसरी भन्छु, जीबी राईले ग्यालेक्सी 4 टेलिभिजन सञ्चालन गर्नको लागि पटक पटक गरेर अब उहाँले सहकारी ठगेर लानुभयो कि कताबाट लानुभयो थाहा भएन, 65 करोड रुपियाँ उहाँलाई दिएको प्रमाणहरू फेला पर्यो। तर सहकारीबाट डाइरेक्ट गए पनि त जीबीलाई ल नि त, मैले तपाईँलाई तिर्नु छ भने चोरेर ल्याएँ कि बेचेर ल्याएँ कि कमाएर ल्याएँ तपाईँलाई मतलब हुन्न नि, रायन दाइले मलाई तिर्नु थियो दिनुभयो। अनि अब यदि उहाँलाई केस लाग्ने हो भने के केस लाग्छ भने जीबी राईले मैले 65 करोड यो 4K television galaxy सञ्चालन गर्नको लागि 65 करोड दिएको, त्यो 65 करोड यसले चाहिँ रवि लामिछानेले अपचलन गर्यो, त्यहाँ त्यो टेलिभिजनमा खर्च गरेन, त्यसकारण कारवाही गरी पाऊँ भन्यो भने रवि फस्यो। त्यो पनि उसले देखाउन सकेन भने उसले के गर्नु पर्यो भने घरभाडा तिरेको देखाउनु पर्यो, ड्राइभरलाई तलब दिएको देखाउनु पर्यो, गाडी क्यामेरा किनेको कर्मचारीलाई तलब दिएको देखाउन सकेन भने 65 करोडमा ऊ फस्यो, सहकारी ठाउँमा फसिँदैन। प्रश्न बुझ्नुहोस्, त्यही 65 करोडमा बुझाउन सकेन भने सहकारीले हाल्न मिल्दैन, कसले मिल्यो? जीबी राईले हाल्नुपर्छ उहाँलाई।